आज साताको तेस्रो कारोबार दिन मङ्गलबार साउन 6 गते 2082 साल। आज भने नेप्से 80.97 अङ्कले बढेर 2973.70 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने सुरुदेखि नै एकदमै बुलिस मारुबुजु सेन्टिमेन्ट आज देखिन्छ। 11 बजेदेखि नै मार्केटमा एकदमै ठुलो स्पाइक हामीले देख्यौँ। 2930को एरियातिरबाट सामान्य केही हडल। लगभग आजको यदि इन्ट्राडे ग्राफलाई हेर्ने हो भने एकदमै माइनरदेखि इम्पोर्टेन्ट रेसिस्टेन्सहरूलाई चाहिँ बजारले बिस्तारै इन्ट्राडेमा बिस्तारै लिक्विडिटी दिँदै होइन, बिस्तारै स्ट्रेन्थ दिँदै चाहिँ आज ब्रेक गर्दै गर्दै एकदम अप्टिमम टप पोइन्टमा चाहिँ पुगेर क्लोजिङ दिएको अवस्था छ। भनेपछि अल्टिमेटली लगानीकर्ताको सेन्टिमेन्ट, लगानीकर्ताको मोमेन्टम एकदमै म्यासिभली बुलिस छ भन्ने चाहिँ आजको बजारबाट हामीले बुझ्न सक्छौँ। अब एआईको चार्टिङबाट अथवा क्यान्डलस्टिक प्याटर्नबाट पनि हेर्ने भने चाहिँ बुलिस मारुबुजु क्यान्डल भयो होइन, हाम्रो सुटिङ स्टारलाई इन्टायरली इन्गल्फ गर्दै अगाडि बढिसकेको छ र आज हिजोभन्दा राम्रो भोल्युम पनि छ। 20 अर्बको हामीसँग आज भोल्युम छ, त्यो हिसाबले अथवा टर्नओभर छ, त्यो हिसाबले पनि एकदमै पोजिटिभ छौँ। र जुन तरिकाको हामीले हिजोको भिडियोमा चर्चा गरेका थियौँ, अब एकदमै सकारात्मक यो सुटिङ स्टारलाई रिजेक्ट गर्दै मार्केट हिजै बढिसकेको थियो हिजोको अन्तिम 20 मिनटमा। त्यसपछि नै हाम्रो चर्चा थियो लगभग 3050सम्म अब केही पनि त्यस्तो रोक्न सक्ने खालको आधार छैन, लगभग 2930 ब्रेकआउट दिन्छ भने र त्यो भइसकेको छ भने अब सेलिङको लागि चाहिँ अराउन्ड 3050 होइन, यो 3000देखि 3100 बिचको रेन्जतिर चाहिँ अलिकति हामीले हेर्न पर्ने हुन्छ। त्यस्तो सेलिङ केही देखिन्छ भने इन्ट्राडेमै अथवा रियल टाइममा नै कम्युनिटी पोस्ट मार्फत भए पनि मैले चाहिँ जानकारी गराउनेछु। ल ठिक छ, अब चाहिँ एकचोटि आजको हामी डिटेलमा टेक्निकल्ली के कस्तो सिनेरियो छ, हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा के कस्तो सिनेरियो छ र इन्डिभिजुअल सेक्टरको पनि अहिलेको सिनेरियो के छ डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि सट्टा नेप्सेको समरीको एरियामा आज 20 अर्बको कारोबार भएको छ भने 4 करोड 35 लाख किता सेयर कारोबार भएका छन्। 236वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने ट्रेड टावर, सानवी, शिवम, युएसएलबी, बिएचडिसी यी कम्पनीमा पोजिटिभ सर्किटको लेभलमा कारोबार भएको छ। त्यसै गरी 14वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि यदि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने बतलस नेपाल, जिआइडिबिएल, बिएमएसपिएल, एनएबिबिसी, एसएचएचएल, एसएबिडिबिएल यी कम्पनीमा आज सर्वाधिक गिरावट छ र कुनै पनि कम्पनी त्यस्तो अनचेन्जमा आज देखिँदैन। टर्नओभरको हिसाबले हेर्ने हो भने एनआरआइसीमा सबैभन्दा धेरै टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी शिवम भयो, एचआरएल, बिपिसिएल र एनजिपिएल। भोल्युमको हिसाबले हेर्ने हो भने सनराइजको इक्विटी फन्ड भयो, त्यसै गरी कुमारी ब्याङ्क, निफ्रा, एचआइडिसिएल र शिवम। ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने शिवम, एचआरएल, निफ्रा, सोना र एचआइडिसिएलमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिएको छ। लगभग 1,77,000 ट्रान्ज्याक्सन भएको छ भने 319वटा एसपीको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन लगभग 50 खर्बको हामी एकदमै नजिक छौँ, अहिलेसम्मको हाइएस्ट क्यापिटलाइजेसनको रेन्जमा छौँ र हरेक दिन क्यापिटलाइजेसनले चाहिँ हाम्रो अल टाइम हाई चाहिँ टच गर्दै अगाडि बढिरहेको अवस्था छ है त। रिसेन्ट डेजमा हेर्ने हो भने चाहिँ एकदमै पोजिटिभ, एकदमै सकारात्मक इन्डिकेसन हाम्रो अहिलेको रिसेन्ट जुन नम्बर अफ ट्रान्ज्याक्सन देखिरहेका छौँ, जुन तरिकाको क्यापिटलाइजेसन देखिरहेका छौँ, त्यसबाट पनि बुझ्न सकिन्छ है। र आजको इन्ट्राडे ग्राफको त हामीले चर्चा गरि नै सक्यौँ। बुलिस मारुबुजु क्यान्डल त्यो पनि यत्रो राम्रो भोल्युम सहित र एउटा एकदमै क्रुसियल यो साइडवेजको नेकलाइनको एरिया भनौँ डब्लुको, यो एरियालाई चाहिँ विथ भोल्युम ब्रेकआउट दिएर गएको छ। सो योभन्दा बेस्ट बाइङ पोइन्ट त के हुनसक्छ र एकदमै सर्ट टर्मको लागि, तर रिस्क एकदमै धेरै छ, रेसिस्टेन्स पनि एकदमै धेरै छ। जस्तो आरएसआई एकचोटि चेकआउट गरिहालौँ र हाम्रो हिजोको नयाँ अपडेटबाट चाहिँ हामीले यहीबाटै यसमा चाहिँ अलिकति प्रब्लम थियो भने यो इन्डिकेटरहरूको कलम आएको थिएन र अहिले यो पनि एड भइसकेपछि चाहिँ झन् हामीलाई एनालाइसिस गर्न झन् सजिलो भएको अवस्था छ। ठिक छ ल, आरएसआई पनि हेर्ने हो भने हाम्रो जुन टार्गेट हामीले चर्चा गरेका थियौँ लगभग 84 84को टार्गेट भनेर हिजो मात्रै चर्चा गरेका थियौँ, त्यो चाहिँ मिट भइसकेको छ। तर पनि अझै हाम्रो यो प्राइस एक्सनको टार्गेट मिट भएको छैन, रेसिस्टेन्स अझै पनि हामी अझै थोरै ग्याप छ, त्यस कारणले गर्दाखेरि सेल गर्न डराउन परेन। अबको हामीले ट्रेल गर्ने प्रफिट टार्गेटलाई ट्रेल गरेर लगभग 90को आरएसआईतिर चाहिँ हामीले सोच्न सकिन्छ, जुन चाहिँ एउटा हाम्रो कन्फ्लुएन्सको रेन्जमा गयो भने चाहिँ ठ्याक्कै भेटिन्छ। त्यो हिसाबले हेर्नु पऱ्यो है। आरएसआईलाई चाहिँ सेलिङको लागि अलिकति यो चनाखो भएर बस्नुपर्ने जोनमा चाहिँ हामी छौँ। जब सम्पूर्ण माहौल सकारात्मक हुन्छ त्यतिखेर नै यो बेच्ने भनेको घटेपछि त किन्ने हो, त्यो हिसाबले हेर्नु पऱ्यो आरएसआईलाई चाहिँ। आरएसआईले चाहिँ ओभरबट इन्डिकेसन चाहिँ गरेको अवस्था हामीले पाउन सक्छौँ। र एक्चुअली अब आरएसआई हेरिसकेका छौँ, एमएसिडी पनि हेरिहालौँ। हाम्रो मोमेन्टम इन्डिकेटरमा के छ त? मोमेन्टम इन्डिकेटर आज हेर्ने भने बुलिस मोमेन्टम हामीले देख्न सक्छौँ। लगातारको यो एक दिनको नेगेटिभ क्यान्डलमा पनि एमएसिडी चाहिँ सकारात्मक थियो, त्यस कारणले गर्दाखेरि हामी डराउनु पर्ने केही पनि छैन भनेर चर्चा गरेका थियौँ र त्यो नै कन्टिन्युएसन भएको छ। र अल्टिमेटली जबसम्म यस्तो लाइट ग्रिन क्यान्डल हाम्रो हिस्टोग्राममा फर्मेसन हुँदैन तबसम्म आत्तिनुपर्ने, प्यानिक हुनुपर्ने होइन, अब यो बेच्न हतार गर्नुपर्ने केही पनि सिनेरियो छैन। र बेच्ने पनि कुन बेलामा त भनेर पनि हामीले चर्चा गरिसकेका छौँ। कहिले चाहिँ बेच्ने बेच्ने सोच आयो भने पनि अरू फर्दर इन्डिकेटर हेर्नुभन्दा अगाडि फर्स्ट इन्डिकेटर के हेर्ने, जस्तो 5 डेज एमए थियो, त्यो चाहिँ हजुरहरूले फलो गर्नुभयो भने यो इन्भ्यालिड डिसिजनबाट चाहिँ हामी बच्न सकिन्छ है। त्यो हिसाबले ठिक छ। अहिले हामी चर्चा गर्छौँ फेरि पनि, अहिले टेक्निकली हेर्दाखेरि अहिले चाहिँ अब एमएसिडीबाट त एकदमै बुलिस छ त्यो हिसाबले हेर्नु पऱ्यो। र ठिक छ, टेक्निकली पनि हेरिहालौँ, त्यसो भए हाम्रो चार्टलाई लोड आउट गरिहालौँ। र यो इन्डिकेटरहरू जुन यहाँ चर्चा गरेका छौँ यो त जसरी पनि हामीले हेर्नै पर्ने इन्डिकेटर भयो। अरू फर्दर इन्डिकेटरहरू होइन, त्यो अप्सनल कुरा भयो होइन, पर्सनल सब्जेक्टको कुरा, तर यति 5-6 वटा चाहिँ जसरी पनि हेर्नै पर्ने इन्डिकेटर छन्। त्यसमा पनि सबभन्दा मेन, सबभन्दा क्रुसियल, सबभन्दा इम्पोर्टेन्ट र सबभन्दा सुरुमा हेर्न पर्ने मुभिङ एभरेज 5 डेजभन्दा 5 डेज मुभिङ एभरेज र अहिलेको सिनेरियोमा नेप्से ओभरअली 5 डेजभन्दा माथि छ। लगभग 2880 भन्दा तल नजाउन्जेलसम्म भनेको अझै 100 अङ्क जतिको फल हुन्छ भने हामी डराउने हो, होइन भने डराउनु पर्ने केही पनि छैन। मजाको बुलिस छ, होल्ड गर्ने हो मजाले। यहाँनिर किनेका थियौँ भने त होइन अराउन्ड हामीलाई बाई सिग्नल 2600मा आएको थियो, अल्टिमेटली सेल सिग्नल नै आएको छैन अहिलेसम्म 5 डेज एमएबाट। र इन्डिकेसन नआइकन बेच्छौँ भने अब हामी त डिसिप्लिन नै मेन्टेन गरेनौँ, त्यो त इम्पल्सिभ सेलिङ भयो। तर त्यो इम्पल्सिभ सेलिङ गर्ने काम चाहिँ हामीले गर्दैनौँ, त्यो हिसाबले हेर्न पऱ्यो। त्यो हिसाबले एकदमै सकारात्मक छ। अलिअलि फल हुन्छ है, सधैँभरि बढेको बढे गर्नुपर्छ भन्ने पनि छैन। यत्रो ठुलो स्पाइकमा पनि एक दुई दिन अलिअलि घटाएको थियो, तर यहाँ बेच्नेलाई त घाटै भयो नि त। अल्टिमेटली 5 डेज हामीले कहाँ गएर ब्रेकडाउन दियो त, यहाँनिर बाई सिग्नल आइसकेपछि भन्दा सिधै एक दिन यहाँनिर, त्यो पनि इम्पल्सिभ हाम्रो सांसदज्यूले अलिकति बोल्दै गर्दाखेरि चाहिँ म्यासिभली सेलिङ आएको थियो यहाँनिर। त्यसपछि सिधै सेल सिग्नल आएको भनेको हाम्रो यो 3000तिरको एरियामा थियो, 2970तिर। ठ्याक्कै यो ब्रेकडाउनपछि हामीले सेलिङको चर्चा गरेका थियौँ। यसरी एउटा डिसिप्लिन मेन्टेन गऱ्यौँ भने चाहिँ टपमा हाम्रो सेलिङ हुन्छ, त्यो हिसाबले पनि हेर्नु पऱ्यो है। र हतार नगर्नु होला सेल गर्नको लागि, त्यो पनि कुरा हो। पिभटबाट त एकदमै सकारात्मक हो, मजाको अहिले त वेट नै गर्ने हो सेलिङको लागि। बुलिङ्गर ब्यान्ड पनि हेर्ने हो भने एकदमै बुलिङ्गर ब्यान्डभन्दा माथितिर क्लोजिङ दिएको छ। भोलि सामान्य हल्का फुल्का हल्का स्पाइक दिने होइन, सुरुमा चाहिँ माथि जाने, त्यसपछि चाहिँ फल हुन सक्ने सम्भावना छ भनेर चाहिँ बुझ्न पर्यो है बुलिङ्गर ब्यान्डबाट। अब होइन त्यही पनि माथितिर जान्छ भने त झन् एक्सट्रिम बुलिसमा हामी छौँ भनेर बुझ्न पर्यो त्यो हिसाबले है। ल ठिक छ, बुलिङ्गर ब्यान्डबाट पनि सुपर ट्रेन्ड हेर्ने हो भने हिजो चाहिँ अलिकति होरिजेन्टल फर्मेसन गरेको थियो, अलिकति के हो यो होइन, मोमेन्टम म्यासिभली देखाएन सुपर ट्रेन्डले भन्ने खालको हामीले चर्चा गरेका थियौँ। तर आज फेरि पनि स्टेप अप फर्मेसन भइसकेको छ, बुलिस मोमेन्टम कन्टिन्युएसनको इन्डिकेसन हामीले पाउन सक्छौँ 10/2बाट पनि है त। एकदमै सकारात्मक होइन, 10/3 त एकदमै कम भयो, 10/3 हेर्छु म मिड टर्मको लागि भन्नुहुन्छ भने पनि एकदमै पोजिटिभ हामी छौँ। तर मेरो विचारमा सबभन्दा पहिला 10/2लाई नै हेर्नु होला। 10/2मा सेल सिग्नल आउँछ भने चाहिँ बेच्ने कि नबेच्ने भन्ने कन्फर्मेसनको लागि 10/3 हेर्दा भयो त्यतिखेरको मोमेन्टमको लागि पनि। डन्चेन च्यानल पनि अप्पर च्यानलतिरै छ, डराउन केही पनि पर्ने अवस्था छैन, झन् मजाको सिनेरियो छ अहिले त। वेट नै गर्नु होला, अप्पर च्यानललाई छोडेको इन्डिकेसन आउँछ भने सेल गर्ने हो, त्यस्तो केही हुन्छ भने हामी भिडियोमा चर्चा गरि नै हाल्छौँ। इचिमोको क्लाउड पनि हेर्ने भने एकदमै पोजिटिभ छ, क्लाउडको रेन्ज अलिअलि केही साइड जस्न खोजिरहेको थियो, तर फेरि पनि आज स्पाइक लिइसकेको छ। सो क्लाउडमा पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। इएमए क्रसको जुन गोल्डन क्रस ओभर हामीले आएको थियो 3 जुलाईमा 2700तिर, त्यो अल्टिमेटली भ्यालिड भएको छ, हल्का लिक्विडिटी लियो यो रेन्जमा र स्पाइक लिइसकेको छ र भोल्युम पनि राम्रो अल्टिमेटली। र ग्याप पनि हेर्ने भने सिग्नल लाइन एमए लाइनको झन् बढ्दै गएको छ, मिन्स ओभरअल बुलिस मोमेन्टम झन् स्ट्रङ हुँदै अगाडि बढेको भन्ने इन्डिकेसन हामीले पाइरहेका छौँ। सो अहिलेको बेलामा त वेट नै गर्ने हो। र एडी पनि हेरिहालौँ, धेरै दिन भइसकेको छ हामीले एकुमुलेसन डिस्ट्रिब्युसन पनि हेरेका छैनौँ होइन। एडी पनि हेर्ने हो भने मजाले बटम लगाएर अगाडितिर बढिसकेको, अघिल्लो अब हाई त ब्रेक गरिसकेका छैन अघिल्लो हाईको, तर पनि अल्टिमेटली मोमेन्टम राम्रो हामीले देख्न सकिन्छ है। लो चाहिँ माथि माथितिर मुभ हुँदै गएको छ। सो एकुमुलेसन एडी भन्दा पनि एकुमुलेसनको लागि चाहिँ हजुरहरूले ओबिबी हेर्नुभयो भने झन् राम्रो हुन्छ। अब त्यो हिसाबले हेर्ने हो भने त यो मजाको यो साइडवेज इन्टायरलाई ब्रेकआउट भएर अगाडि धेरै माथि गइसकेको छ है, नेकलाइनकै रेन्जसम्म हामी पुग्न लागिसकेका छौँ। त्यो हिसाबले त एकदमै हामी पोजिटिभ छौँ, तर डाइभर्जेन्स फर्मेसन चाहिँ भएको छ, चनाखो हुनु पऱ्यो है। सेलिङको चाहिँ हामी तयारी अवस्थामा रहनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो इन्टायर 3050तिरको रेन्ज होइन, 3000को ब्रेकआउट दिइसकेपछिको इन्ट्राडेको माहौल एकदमै म्यासिभ भोल्युमसहित चाहिँ सडन सेलिङ आउँछ भने चाहिँ सेलिङको लागि चाहिँ अलिकति चनाखो चाहिँ हुनुपर्छ है। त्यस्तो हुन्छ भने कम्युनिटी पोस्ट मार्फत इन्ट्राडेमा पनि म जानकारी चाहिँ गराउँछु एक दुई दिनलाई। अब एक दुई दिनमा त्यो देखिन्छ होला बजारमा, त्यतिखेर चाहिँ जानकारी गराउने ट्राई गर्छु है। र कम्युनिटी पोस्ट भनेको छुट्टै कुनै साइट होइन, कुनै हाम्रो छुट्टै एपमा होइन, युट्युबमै कम्युनिटी पोस्ट त्यहाँ तल एउटा ट्याब छ पोस्टको, त्यहाँनिर नै आउँछ है त। ल ठिक छ, अब हामी एकचोटि सेक्टरतिर जाउँ। त्यसो भए इन्डिकेटरमा हजुरले यति मात्रै हेर्नुभयो भने मजाले पुग्छ है, धेरै इन्डिकेटर हेर्न जरुरी छैन। र अब सेक्टर वाइजतिर जाउँ, के छ त? ल लाइफ इन्सुरेन्समा एकदमै राम्रो इन्डिकेसन, आज 4.5% जतिको वृद्धि छ। म्यानुफ्याक्चरिङमा पनि भयो, माइक्रो फाइनेन्समा पनि 4% वृद्धि छ। अदर सेक्टर त एकदमै बुलिस छ रिसेन्ट डेजमा। इन्भेस्टमेन्ट सेक्टर पनि 3% वृद्धि छ। अब हाइड्रो चाहिँ नेप्सेको औसतभन्दा अलिकति कमजोर पर्फर्मेन्स हामीले देख्न सक्छौँ। होटल एन्ड टुरिज्ममा पनि 3.5% वृद्धि छ भने अरूले लगभग अब फाइनेन्स पनि अलिकति कमजोर नै देखिन्छ अहिले। ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क जुन हिजो अस्ति एकदमै म्यासिभली मुभ भइरहेको थियो, सेक्टर रोटेट हुँदै अगाडि बढेको छ भन्ने पनि यो हाम्रो सेक्टोरियल डाटाबाट हामीले देख्न सक्छौँ। यो अहिले अब फ्रेस किन्ने प्लानमा छौँ भने कतातिर ध्यान दिने त भन्दा यहीँबाट देखिन्छ। होटल एन्ड टुरिज्म, इन्भेस्टमेन्ट सेक्टरतिर अलिअलि अब मुभ हुन खोज्दैछ। लाइफ इन्सुरेन्स होइन, विशेष गरी इन्सुरेन्सको हामीले चर्चा गरिरहेका छौँ। लाइफ, नन लाइफ अलिअलि बढेको थियो, आज अलिकति बढ्न सकेन। लाइफ इन्सुरेन्समा मोमेन्टम आउँदैछ। म्यानुफ्याक्चरिङ पनि अझै त्यस्तो माथिल्लो लेभलमा पुगिसकेको छैन, यसलाई हामी हेर्छौँ स्पेसिफिकल्ली पनि। माइक्रो फाइनेन्समा पनि छ होइन। यो म्यासिभली राइज भएको एकदमै भोलाटाइल सेक्टरतिर चाहिँ सर्ट टर्मको लागि किन्न सकिन्छ त्यो हिसाबले हेर्नु। ल अब एकचोटि त्यसपछि हामी सेक्टरतिरै जाउँ, त्यसपछि चाहिँ हामी हजुरहरूले कमेन्ट गर्नुभएको अथवा हजुरहरूको जिज्ञासातिर चाहिँ हामी अगाडि जान्छौँ। र सबभन्दा पहिला आज अब म्यासिभ नै राइज छ, त्यो हिसाबले सम्पूर्ण सेक्टर नै हामी हेर्ने काम गरौँ। जस्तो सबभन्दा पहिला इन्भेस्टमेन्ट हेर्ने हो भने अघिल्लो इम्पोर्टेन्ट रेसिस्टेन्सलाई चाहिँ मार्केटले विथ भोल्युम आज ब्रेकआउट दिएर अगाडि बढिसकेको छ। ल ठिक छ। र अल्टिमेटली हेर्ने हो भने त नेकलाइनलाई पनि ब्रेकआउट दिइसकेको छ। अलिकति चनाखो हुनुपर्ने 125को इन्डेक्सतिर हो। सो इन्भेस्टमेन्टको स्टकहरू होल्ड गरेर बस्नु भएको छ भने सेलिङको लागि डराउनु परेन। स्पाइक लिँदै गर्दाखेरि अघिल्लो यो नेकलाइन, अघिल्लो यो जुन विक फर्मेसन भएको एरिया छ, 3-4 दिनसम्म रिजेक्सन आएको एरिया, यही रेन्जमा चाहिँ सेलिङको हामीले सम्भावना देख्छौँ। 125, 124, 25तिरको इन्डेक्समा अलिकति ख्याल गर्नु पऱ्यो है त। ल ठिक छ, अब एकचोटि हामी नेप्सेमै फर्क्यौँ। नेप्सेको एआईबाट इन्डिकेसन हामीले एकचोटि हेरेनौँ, एआईको इन्डिकेसन पनि के छ हामी चर्चा गरिहालौँ। ओभरअल नेप्से हेर्ने हो भने आज 55% of the total volume बायरको strength देखिन्छ। अल्टिमेटली डोमिनेन्स बायरको साइडमा देखिन्छ, यो पनि सकारात्मक भयो। एआईको जुन हामीलाई 17 तारिकमा बाइङ इन्डिकेसन आएको थियो त्यो पनि अल्टिमेटली भ्यालिड नै भयो। आज हामी हाम्रो कति तारिक हो आज? ल ठिक छ, एकछिन चेकआउट गरिहाल्छौँ। आज 22 जुलाईमा छौँ। सो 22 सिग्नल आएको पनि लगभग 5 दिन भइसकेको छ। र यसको एआईको टार्गेट पनि हेर्ने हो भने 3005देखि 3050को छ र यसको स्टप लसको एरिया यहाँनिर बाई सिग्नल आउँदै गर्दा 2710को एरियामा थियो। सो अल्टिमेटली यो त एकदमै मजाले भ्यालिड भइ नै हाल्यो। हजुरले स्मार्ट प्रो सब्सक्राइब गर्नु भएको थियो भने चाहिँ हजुरले अघिल्लो इन्डिकेसन हजुरलाई थाहा भइसकेको थियो र इन्ट्री गर्नु नै भएको थियो होला पक्कै पनि है त, त्यो हिसाबले। ल ठिक छ, अब केही नयाँ स्टकहरूको पनि इन्डिकेसन आएको छ बाइङको लागि, के किन्ने कन्फ्युजनमा हुनुहुन्छ, वाचलिस्टको होइन, वाचलिस्ट भन्दै हुनुहुन्थ्यो, यो स्टकहरूलाई चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ ल पज गरेर एकचोटि चेकआउट गर्नु होला। र सेलिङको लागि पनि हेर्ने भने यहाँनिर चाहिँ केही स्टकहरूमा सेल सिग्नल आएको रहेछ, यो पनि हजुरले चेकआउट गर्न सक्नुहुन्छ। ल ठिक छ। र स्मार्ट गुरु प्रोको चाहिँ आज 6 गते भयो, भोलिसम्म हाम्रो 50% डिस्काउन्ट चाहिँ भ्यालिड छ। माइन्ड प्रफिट प्रोमो कोड युज गर्दै गर्दाखेरि भोलिदेखि चाहिँ हाम्रो ओरिजिनल प्राइस नै लागु हुन्छ। त्यो हिसाबले अब एकदमै बुलिसमा पनि छौँ हामी होइन, एक वर्षको सब्सक्राइब गर्दै गर्दाखेरि ओभरअल बुलिस पिरियडभरि नै हामी पर्छौँ। त्यो हिसाबले हेर्नुहुन्छ भने चाहिँ एआई चार्टिङ सब्सक्राइब गर्ने एउटा बेस्ट टाइम हो जस्तो चाहिँ मलाई लाग्छ पर्सनली पनि। र ओभरअल प्रडक्ट वाइज हेर्ने हो भने पनि एकदमै बेटर छ। र हाम्रो ओभरअल डिस्कसन पनि सम्पूर्ण सकिसकेको कारणले गर्दाखेरि अब चाहिँ यो ओभरअल चार्टिङ नै हामीले कसरी युज गर्ने, कसरी रजिस्टर गर्नेदेखि इच एन्ड एभ्री ट्याबको यो चाहिँ यसको मिनिङ के हो होइन, कसरी युज गर्ने सम्पूर्णको भिडियो आउँछ, स्पेसिफिक प्लेलिस्टमै आउँछ। सो that यो ट्युटोरियलको पनि केही समस्या हुने भएन। सो सब्सक्राइब गर्ने प्लानमा हुनुहुन्छ भने चाहिँ आज अथवा भोलिसम्ममा चाहिँ सब्सक्राइब गर्नुभयो भने हजुरले पनि अलिकति म्यासिभ डिस्काउन्ट चाहिँ पाउनुहुन्छ है। तल कमेन्टमा, टप कमेन्टमा लिङ्क र promo code, mind profit promo code दुवै छ, त्यहाँबाट हजुरले एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। र हजुरले 7 डेजको चाहिँ स्मार्ट एनालिटिक्सको फ्री 7 डेजको एसेस पनि पाउनुहुन्छ। सो एकचोटि चेकआउट चाहिँ गर्नुहोला। र एकदमै यो अब यो चर्चा गर्दै गर्दाखेरि एकैचोटि चर्चा गरिहालौँ। धेरैजना चाहिँ होइन यो चार्टिङको लागि भनेर सब्सक्राइब गरेको, तर स्मार्ट एनालिटिक्स सब्सक्राइब गरेँ त्यसपछि मैले चार्ट पाइनँ भन्दै हुनुहुन्थ्यो। यस्तो एआई इन्डिकेसन होइन, यो एउटै साइडबाट सम्पूर्ण जस्तो एआईबाट बाई सेल सिग्नल आएको छ, टार्गेट, यो सम्पूर्ण हेर्नको लागि चाहिँ हजुर स्मार्ट एनालिटिक्स नभएर स्मार्ट चार्टलाई चाहिँ सब्सक्राइब गर्नु होला है। सब्सक्राइब गर्दै गर्दाखेरि स्मार्ट एनालिटिक्सबाट चाहिँ हजुरले ओभरअल अरू फर्दर कुराहरू जस्तो पोर्टफोलियो भयो, न्युजको लागि अरू सम्पूर्ण कुराहरू त्यतातिर हुन्छ। र एआईको जति पनि हामीले टेक्निकल अथवा भनौँ ट्रेडिङ प्रोस्पेक्टबाट हो भने स्मार्ट चार्ट सब्सक्राइब गर्नु होला। होइन म लङ टर्म अथवा फन्डामेन्टल हेर्नुहुन्छ भने स्मार्ट एनालिटिक्स जानु होला, त्यो बेस्ट हुन्छ। ल ठिक छ, आजको अब लगभग यति गरौँ र अब चाहिँ हामी एकचोटि फेरि सेक्टरतिर अगाडि बढिहालौँ। ल सेक्टोरियल हेर्ने हो भने के छ त, ब्याङ्किङतिर जाउँ। अब ब्याङ्किङमा ओभरअल मोमेन्टम एकदमै बुलिस, यहाँबाट म्यासिभ स्पाइक यसले समातेको अवस्था छ। मुभिङ एभरेज हेरिहालौँ, कहिले सेल गर्ने त भन्नको लागि 5 डेज एमए हामीले हेर्ने काम गर्छौँ र 5 डेज एमएमा अहिलेसम्म ब्रेकडाउन भएको छैन, सेलिङको इन्डिकेसन त्यस्तो देखिँदैन। जहिले 5 डेज हामीलाई ब्याङ्किङले ब्रेक गर्यो भन्ने इन्डिकेसन आउँछ, त्यसपछि हामीले सेल गर्ने हो। भोल्युम पनि ठिकठाक नै छ, राम्रै छ, सो डराउनु परेन मजाले। र अब टार्गेट कहाँसम्मको राख्ने त भनेर हेर्ने हो भने चाहिँ मेरो विचारमा चाहिँ अराउन्ड यही 1618 दिनको टार्गेट राखेर अगाडि बढ्न मजाले सकिने जोनमा चाहिँ हामी छौँ है। यसरी हेर्नु पऱ्यो। यो ब्लकतिर चाहिँ अलिकति चनाखो हुनु होला। यो ब्लकमा चाहिँ अलिकति सेलिङ आउन सक्ने सम्भावना छ, यसरी हेर्नु पऱ्यो। 1620तिरको एरियाको ब्लक है त। ल अरू त एकदमै राम्रो छ, भोल्युम पनि राम्रो छ होइन। ओभरअल अब बिस्तारै रिलेटिभका सुधार पनि भइरहेका छन्। ब्याङ्किङको लागि लङ टर्म सोच्ने हो भने त एकदमै बेस्ट हुन्छ जस्तो मलाई लाग्छ। डेभलपमेन्ट ब्याङ्कमा के छ त एकचोटि हेरिहालौँ। डेभलपमेन्ट ब्याङ्कको अब च्यानलको अप्पर रेन्जसम्मको टार्गेट राखेर अगाडि बढ्दा भयो। रेजिस्टेन्सको एरियामा छौँ, आज पनि हल्का रिजेक्सन अप्पर रेन्जबाट हामीले पाउन सक्छौँ, तर 5 डेज एमए ब्रेकडाउन भएको छ, डराउनु केही पनि पर्ने अवस्था छैन। वेट नै गर्नु होला, होल्डिङ नै गर्ने हो। जबसम्म मार्केट बढिरहेको छ वेट गरौँ, सेलिङको इन्डिकेसन आउँछ त्यसपछि सेल गरौँ, त्यसरी बस्नु पऱ्यो। फाइनेन्स हेर्ने हो भने फाइनेन्समा पनि एकदमै राम्रो मोमेन्टम, नेकलाइनको एरिया ब्रेकआउट, गुड भोल्युम र ल हामीलाई बिस्तारै कमाउँदै सेल सिग्नल आएको रहेछ। एकछिन हेरिहालौँ फाइनेन्समा। र अल्टिमेटली अहिले चाहिँ भ्यालिड छ। यो फेरि बाई सिग्नलमा कन्भर्ट हुनको लागि 2700को इन्डेक्स ब्रेक हुन जरुरी छ अहिलेको लागि चाहिँ होइन। 2750को एरिया ब्रेक भएपछि चाहिँ हाम्रो सेलिङको स्टप लस आउँछ, त्यो हिसाबले हेर्नु पऱ्यो। तर मेरो विचारमा चाहिँ फाइनेन्स होल्ड गरेर बस्नु भएको छ भने सेल गर्दा पनि भयो। माथिल्लो रेन्ज, यो साइडवेजको यो ब्लकको माथिल्लो रेन्जलाई चाहिँ सेल गर्दा पनि बेटर नै हुन्छ फाइनेन्समा चाहिँ अलिकति, किनभने एउटा बलियो रेजिस्टेन्समा चाहिँ राम्रै भोल्युम चाहिँ सेल सिग्नल आयो र स्पाइक हुँदै गर्दा भोल्युम त्यस्तो राम्रो आउन सकेको छैन, ब्रेकआउटमा भोल्युम भए तापनि त्यो हिसाबले फाइनेन्सतिर चाहिँ अलिकति सेलिङको लागि हेर्दा बेटर नै हुन्छ। माथिल्लो लेभलमा यदि रिजेक्सन आउँछ भने अल्टिमेटली वेट नै गर्नु पऱ्यो। होटेलतिर जाउँ, के छ त होटेल एन्ड टुरिज्म सेक्टर हेर्ने भने अघिल्लो इम्पोर्टेन्ट रेसिस्टेन्सको एरियालाई चाहिँ दुई दिनसम्म जुन तोड्न सकिरहेको थिएन त्यसलाई आज विथ भोल्युम ब्रेकआउट दिइसकेको छ। सो लगभग 8000 जतिको इन्डेक्सको टार्गेट राखेर मजाले हामी अगाडि बढ्न सक्छौँ। होटेल्स यदि बाई गरेर राख्नु भएको छ भने बेच्नको लागि हतार गर्न पर्ने जोनमा हामी छैनौँ, त्यो हिसाबले हेर्न पऱ्यो। अलिकति धैर्यता चाहिँ गर्न पर्ने देखिन्छ है होटेल्समा चाहिँ। म्यानुफ्याक्चरिङमा पनि हेर्ने हो भने यो च्यानलको ब्रेकआउट भइसकेको छ, ठ्याक्कै अप्पर रेन्जबाट रिजेक्सन थियो, लिक्विडिटी लियो र आज विथ भोल्युम ब्रेकआउट दिएर अगाडि बढिसकेको छ। सो अहिले यसमा पनि हेर्ने हो भने चाहिँ हाम्रो अराउन्ड भनौँ यो 8000तिर अलिकति चनाको हुनु पऱ्यो होइन, तर यो एरियाको इन्ट्री गरिसकेको छ। सो मेरो विचारमा अझ लगभग 8300तिरको योभन्दा अगाडिको जुन हाई छ, योभन्दा अगाडिको जुन विक छ, यहाँनिर चाहिँ अलिकति चनाको जस्तो एउटा ब्लक फर्मेसन गरिहालौँ होइन, सो that visible हुन्छ। यो ब्लकतिरको टार्गेट राखेर अगाडि बढ्नु होला, जुन भनेको 8400 हो। 8400तिर अलिकति चनाको हुनु पऱ्यो। म्यानुफ्याक्चरिङमा एकदमै राम्रो छ अहिलेको लागि। होल्ड गर्ने, होल्ड गरेर बस्नु भएको छ भने हतारमा सेल गर्न परेन, त्यो हिसाबले हेर्नु पऱ्यो। हाइड्रो हेर्ने भने चाहिँ अरू सेक्टरको तुलनामा हाइड्रो अलिकति सुस्त छ अहिले चाहिँ होइन, तर मेरो विचारमा यदि हाइड्रोले यो अघिल्लो हाईको एरिया अथवा भनौँ अहिलेसम्मको हाइएस्ट पोइन्ट नै यही नै हो, यो हाई ब्रेक गर्छ भने चाहिँ एकदमै राम्रो र्यालीको सम्भावना हाइड्रोतिर चाहिँ छ है। त्यो हिसाबले पनि हेर्नु पऱ्यो। हाइड्रोमा पनि हाम्रो साउन 1 गते बाई सिग्नल आएको थियो र अल्टिमेटली त्यो भ्यालिड नै छ। र यदि यो एरिया ब्रेकआउट दिन्छ भने हामीले सर्लकै लगभग 4300देखि 4400सम्मको टार्गेट पनि देख्छौँ। भनेपछि मोमेन्टम एकदमै राम्रो छ है। यो एरियाबाट त अराउन्ड भनौँ 12-13 पर्सेन्टेजको सेक्टोरियल राइजको प्रोभाबिलिटी छ, त्यो हिसाबले हेर्नु पऱ्यो हाइड्रोमा। तर अलिअलि प्रफिट भएको स्टकहरू छ भने चाहिँ अराउन्ड 4000तिर हाइड्रो इन्डेक्सलाई चाहिँ यदि रिजेक्सन यहाँनिर देखिन्छ, सुटिङ स्टार फर्मेसन हुन्छ, नेगेटिभ क्यान्डल फर्मेसन हुन्छ, 3-4 दिनसम्म यस्तै खालको एउटा बिल्डअप क्रिएट गर्नु थाल्छ होइन, भोल्युममा त्यस्तो स्पाइक देखिँदैन भने चाहिँ सेलिङको लागि हेर्नुपर्ने हुन्छ। यो ब्लकलाई चाहिँ त्यस्तो स्पेसिफिक केही देखिन्छ भने हामी भिडियोमा चर्चा गरि नै हाल्छौँ। ट्रेडिङ सेक्टरले पनि च्यानललाई ब्रेकआउट दिएको छ है। फ्रेस इन्ट्रीको तयारीमा हुनुहुन्छ भने केही हेर्न सकिन्छ, ट्रेडिङलाई पनि वाचलिस्टमा राख्न सकिने देखियो। लाइफ इन्सुरेन्स हेर्ने हो भने चाहिँ हाम्रो च्यानल ब्रेकआउट म्यासिभली अप र टार्गेटको हामी नजिक नजिक छौँ, लगभग 15,000को टार्गेट इन्डेक्स राखेर अगाडि बढ्नु होला। अहिलेको लागि एकदमै सकारात्मक छौँ। Recent channel breakout with volume र अगाडि बढिसकेको छ। सो 15,000सम्म रोक्न सक्ने त्यस्तो केही छ जस्तो मलाई लाग्दैन। र यसको मिनिङ कति हो त भन्दा अराउन्ड सेक्टर चाहिँ त्यही अराउन्ड 3-4% जतिको सेक्टोरियल राइजको प्रोभाबिलिटी अझै छ। लाइफ इन्सुरेन्सको स्टक होल्ड गरेर बस्नु भएको छ भने हतारमा बेच्ने बेलामा हामी छैनौँ, त्यो हिसाबले हेर्नु पऱ्यो। अराउन्ड त्यही 3050तिरको रेन्जतिर चाहिँ हजुरले हेर्नु होला। सिधै लाइफ इन्सुरेन्सको आरएसआई चाहिँ हेरिहालौँ। आरएसआई पनि 80को रेन्ज लेभलमा पुगिसकेको छ। योभन्दा अघिल्लो हाईकै टार्गेट राख्नु होला। 88तिर चाहिँ ठ्याक्कै सेलिङको एउटा पर्फेक्ट पोइन्ट चाहिँ हुनसक्छ यो एरिया है। एकदमै ख्याल गर्नु होला लाइफ इन्सुरेन्सलाई चाहिँ। ठिक छ, सेलिङको नजिक छौँ, एउटा माइन्डसेट बनाउने जोनमा छौँ भनेर बुझ्दा बेस्ट हुन्छ। ल अब लाइफ इन्सुरेन्स पछि हामी नन लाइफतिर पनि गइहालौँ। नन लाइफ आज अलिकति सुस्त छ, किन त भन्दाखेरि यो च्यानलको अप्पर रेन्जमा थियो, त्यो कारणले गर्दा हो। इम्पोर्टेन्ट रेजिस्टेन्स एउटा कन्फ्लुएन्सको रेन्जमा, तर ब्रेकआउट दिइसकेको छ भने यसमा पनि डराउन परेन।
चाहिँ त्यो 14,700 जतिको टार्गेट योभन्दा अघिल्लो हाइकै टार्गेट राखेर अगाडि बढ्दा यसमा पनि बेस्ट छ। बुलिस मारुबोजु क्यान्डल फर्मेसन भएको छ आज र भोल्युममा त्यस्तो गिरावट छैन र अल्टिमेटली बायरको स्ट्रेन्थ पनि हेर्ने भने डोमिनेन्स बायरकै साइडमा छ। सो लाइफ नन लाइफ दुवै सेक्टर चाहिँ एकदमै बेटर देखिन्छ अहिलेको सिनेरियोमा। माइक्रो फाइनेन्सतिर जाउँ हामी, के छ त? माइक्रोमा त एकदमै पोजिटिभ, एकदमै म्यासिभ स्पाइक आयो होइन, र भर्टिकल राइज भएको छ र हाम्रो जुन टार्गेट यो ब्रेकआउट भएपछि चर्चा गरेका थियौँ 5800को, यो पनि आज मिट भइसकेको छ। तर जुन तरिकाको आज यो बुलिस मारुबोजु क्यान्डल र भोल्युमसहित ब्रेकआउट दिएको छ, यो बेच्न पर्ने इन्डिकेसन यहाँ पनि देखिँदैन। प्रोफिटलाई चाहिँ ट्रेल नै गर्नुपर्ने, लगभग 6100सम्मको टार्गेट राखेर अगाडि बढ्दा चाहिँ बेटर हुन्छ जस्तो देखिन्छ। माइक्रो फाइनेन्समा 6100को टार्गेट राखेर अगाडि बढ्नु होला र त्यस्तो रिजेक्सन केही आउँछ भने कसरी कहिले बेच्ने त भन्दा हामीसँग मुभिङ एभरेज छ। मुभिङ एभरेजमा ठ्याक्क हाम्रो 5 डेजको ब्रेकडाउन भइसकेपछि चाहिँ हजुरले हेर्नु होला है त। कहिले छ अहिले भन्दा हामी 5 डेजभन्दा माथि छौँ। यसको ब्रेकडाउन भोलिको आसपासमा हेर्ने हो भने चाहिँ यदि 5530 40 जतिको ब्रेक हुन्छ भने लगभग लगभग 5 डेज हामी ब्रेकडाउन हुन्छ, त्यो हिसाबले हेर्न पऱ्यो। अथवा अब क्लोजिङको बेसिसमा त्यस्तो केही देखिन्छ भने त हामी चर्चा पनि गरि नै हाल्छौँ। ठिक छ। अब अदर सेक्टर, अहिलेको एकदमै हट सेक्टर अदर सेक्टर पनि हेर्ने हो भने च्यानल ब्रेकआउट र म्यासिभली अगाडि हाम्रो जुन टार्गेट थियो 2760 2800को र यसको हामी एकदमै नजिक छौँ। एचआरएल, एनआरआइसी, एनआरएम यी लगायतका कम्पनीहरू चाहिँ हजुरले होल्ड गर्नु भएको छ भने अथवा रिसेन्टली बाई गर्नु भएको छ भने चाहिँ प्रफिट बुकिङको लागि नजिकैको एरिया चाहिँ आइसकेको छ जस्तो लाग्छ। 2800तिरको इन्डेक्सलाई हेर्नु होला। तर यो एरियामा कस्तो रियाक्सन आउँछ त होइन, विथ भोल्युम नै ब्रेकआउटतिर अगाडि बढ्छ भने चाहिँ प्रोफिटलाई फेरि ट्रेल गरेर लगभग 3100सम्म हामीले एक्सटेन्ड गर्नुपर्ने हुन्छ होइन। यो एरियामा यस्तो सुटिङ स्टार क्यान्डल फर्मेसन भइदिन्छ अथवा यस्तो रिजेक्सन देखियो, 3-4 दिनसम्म बढ्न मानेन यो रेन्जमा भने चाहिँ हामीले सेलिङको लागि एउटा इम्पोर्टेन्ट रेसिस्टेन्सको लेभलमा चाहिँ इन्ट्री गरेको छ भनेर हामीले बुझ्न पर्यो, त्यो हिसाबले हेर्न पर्यो। अल्टिमेटली त बायरको स्ट्रेन्थ पनि 60%मा छ होइन, लगातार एकदमै एग्रेसिभली इन्क्रिज नै भइरहेको हो। सो एकदमै राम्रो छ भन्न सक्छौँ अदर सेक्टरमा चाहिँ अहिलेको सिनेरियो हेर्ने हो भने मेरो विचारमा ब्रेकआउट नै हुने सम्भावना बढी छ। त्यो हिसाबले इम्पल्सिभ सेलिङ चाहिँ नगरिहाल्नु होला, त्यो हिसाबले हेर्न पर्यो है त। ओभरअल अब 3050कै आसपासमा चाहिँ अथवा ओभरअल आरएसआई 90तिरको आसपासमा ओभरअल नेप्से हुँदै गर्दाखेरि चाहिँ अदर सेक्टरको कहाँ छ होइन, अदर सेक्टरले कस्तो रियाक्ट गरिरहेको छ, त्यो सँगसँगै बेटा चलिरहेको छ कि छैन, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। र यदि अदर सेक्टरकै आरएसआई पनि हेर्ने हो भने लगभग 90कै आसपासमा छ, जुन ठ्याक्कै यही रेन्ज नै हुन्छ, कन्फ्लुएन्स छ। धेरै सेक्टरको सेम नै सिनेरियो भएको कारणले गर्दाखेरि लगभग 1-2 दिनमा चाहिँ नेप्सेमा एउटा नेगेटिभ क्यान्डल फर्मेसन हुन